डिजिटलाइजेसन पहिलो। अब लक्ष्य ठुलो छ, अहिले करिब हाम्रै अध्ययनले 50 करोड जतिको निर्यात देखाएको छ, 3000 करोड पुर्याउने अर्को 10 वर्षमा भनिएको छ। मिसन क्लियर छ, 10 टाइम लिमिट पनि छ, 15 लाख रोजगारीको टार्गेट छ र यसको लागि सुरुवातीहरू राम्रै छन्। अब आइटीका पार्क, ज्ञान पार्क, स्वदेशी उत्पादित सफ्टवेयरहरू आफैले यहीँ प्रोक्योर गर्ने कुराहरू, कर प्रोत्साहनका कुराहरू छन्। अझ यसमा आइटी बोर्डहरू बनाउने र विदेशमा पनि आइटी फर्महरूलाई निश्चित मापदण्डहरू तोकेर सब्सिडियरी खोल्न नै दिने, यस्ता खालका कुराहरूमा गयौँ भने यो लक्ष्य त्यो पहुँचभन्दा बाहिर छैन जस्तो मलाई लाग्छ। एउटा साझा टिप्पणी के हुँदै आएको छ हरेक वर्ष, यो 30-32 वर्षकै अब त रेकर्ड बनिसक्यो, बजेट राम्रै छ, योजना राम्रै छ, कार्यान्वयन हुन चाहिँ गाह्रो छ भनेर यो एउटा क्लिसे जस्तो पनि भएको छ। धेरै सांसदहरू, निजी क्षेत्रका साथीहरू पनि बजेट सकिएपछि त्यो तात्तातो टिप्पणी गर्ने क्रममा यही नै भन्ने गर्नुहुन्छ र धेरै अर्थविदहरू माझ यो हाँसोको विषय पनि बनेको छ। सामाजिक सञ्जालमा आजकल खिसीट्युरे पनि हुन्छ।